यहाँको नगरवासीहरूले हाम्रो करिब करिब 6वटा हस्पिटलसँग हाम्रो सम्झौता थियो योभन्दा अगाडिसम्म, र यहाँको नगरवासीहरूले हामीलाई चाहिँ अनुरोध पनि गर्नुभयो र अब सबै हस्पिटलमा हाम्रो भयो। ओम हस्पिटलमा हामी धेरै जान्छौँ, त्यहाँ उच्चतम प्रविधिका साथ धेरै सेवा सुविधाहरू छ, त्यहाँ छुट्टै हामी पुगेका हुन्छौँ, त्यहाँ चाहिँ सेवा हामीलाई पनि गर्दै हुन्छ नि भनेर नगर प्रमुखज्यू भनेर निवेदन पनि आएको छ। र अनि मैले त्यही अन्तर्गत गरेर हाम्रो अध्यक्षज्यूलाई चाहिँ यो राखेँ मैले फोनमा, र हामी तुरुन्तै पुग्यौँ। पुगिसकेपछि उहाँले एकै वचनमा ल हाम्रो तर्फबाट पनि तपाईँहरूलाई छुट र नगरपालिकाबाट यति गर्ने भनेपछि हामीले 1 लाख बराबरको उपचार चाहिँ निःशुल्क नगरवासीलाई सम्झौता गऱ्यौँ। आज यो सम्झौता भएको छ। अब यो सम्झौताले हाम्रा नगरवासीहरू कुनै बेला पनि यहाँबाट 15 मिनट 20 मिनटमा एम्बुलेन्समा पुग्न सकिन्छ। नगर अस्पतालले सिफारिस गर्छ या सिधै उहाँहरू पुग्नु भएको छ भने यहाँको दुईवटा अब स्थानीयवासी हुनुपर्छ, देशैभरि सकिँदैन। यो गोकर्णेश्वर नगरपालिकाको कार्यक्षेत्र पनि हामीलाई यही क्षेत्र हो, गोकर्णेश्वर नगरपालिकाभित्रको स्थानीयवासीलाई दिनेछौँ र 1 लाख बराबरको उपचार चाहिँ नगरपालिकाले 85% चाहिँ नगरपालिकाले त्यहाँ उपलब्ध गराउँछ र नगरवासीलाई सेवा गराउँछ र बिस्तारै हामीले यसलाई अझ पनि बढाउँदै लिएर जान्छौँ। र यो बिचमा अहिले नेपाल सरकारले फेरि स्वास्थ्य, उहाँहरूले पनि स्वास्थ्य निःशुल्क गर्नु भन्नुभएको थियो। अब स्वास्थ्य र शिक्षा निःशुल्क गर्नुभएको त स्वास्थ्य र शिक्षामै कुनै देशमा पनि हुँदैन कि भ्याट लाउने चलन, अहिले यहाँ ल्याएर भ्याट लगाइदिएछ। अब यो भ्याटले उहाँहरूले भन्नुहुन्छ थोरैले थोरै लगाएको छ भन्नुहुन्छ, त्यो थोरैको कुरै होइन क्या, मनको कुरा हो क्या। स्वास्थ्यमा हामी सुविधा दिन्छौँ, अरू ठाउँ छ नि त सेक्टर उठाउने उद्योग छ कति, हाइड्रो पावरहरू छ कति, आम्दानी हुने चिजहरू निकै छ, तर स्वास्थ्य भनेको यस्तो हो कि मान्छेको स्वास्थ्य र शिक्षालाई चाहिँ हामीले निःशुल्क बनाउने जुन नगरपालिकाको उद्देश्य थियो त्यसमा चाहिँ फेरि 3% थप्नु भने हामी चाहिँ ल यो नगरपालिकाले 3% पनि हामी दिन्छौँ भनेर यहाँ तल मुनि लेखाएको छ। यसो सम्झौता अनुसार 85% चाहिँ यहाँबाट तिर्छौँ, 15% तपाईँहरूले भयो, फेरि त्यहाँ त 3% तपाईँहरूलाई सेवा शुल्क भनेर लगाउँछ। अब हामीले बोलेको कुरो त के भनेको थियो हामीले भने त्यो 3000 त उहाँले तिर्नु पर्ने भयो बिरामीले, त्यो तिर्न नपर्ने त बनाउनु पर्ने त, किन त हामीले बोलेको कुरो थियौँ निःशुल्क, त्यो शुद्ध पनि तिर्दिने सम्झौता आज भएको छ। नगरपालिकाले योभन्दा अगाडिका हस्पिटलहरूसँग गर्दाखेरि धेरै नगरवासीहरू चाहिँ खुसी हुनुभएको छ। मलाई एउटा सम्झना छ, तपाईँको सिन्धुपाल्चोकको 50,000 हुँदा हाम्रो सिफारिस होइन, बोलीले नेपाल मेडिकल कलेजमा फोन गर्दा मैले 5,000 डिस्काउन्ट हुँदाखेरि एक हुलै आएर मलाई धन्यवाद दिए। 5,000, 50,000मा 5,000 भने के हो, त्यही पनि उहाँहरू खुसी हुनुहुँदो रहेछ भनेपछि अहिलेको अवस्थामा अहिले डाक्टर साहब चेयरम्यान साहबले अहिले भन्नुभयो नि, उपचार गर्दाखेरि करिब करिब एउटा अपरेसन 60-70 हजार 75,000 पर्छ, बेड सेट गर्दाखेरि 1 लाखसम्म पुग्छ। 1 लाख पुग्यो भने तपाईँको औषधि मात्रै 15,000 20,000को गर्नु भने त 15-20 हजार उपचार त पाउनुभयो यो नगरपालिकावासीले। भनेपछि हामीले पछि अहिले पालि हामी अलिकति धेरै खर्चिलो हाम्रो चाहिँ सुन्दरजलसम्म बाटो पुगाउनु थियो, तारेवीरसम्म बाटो पुगाउनु थियो, भित्री सडकहरू धेरै बनाउनु थियो, नगर अस्पताल बनाउनु थियो 30 करोडको। तपाईँको हामी भाडामा बसेका छौँ, त्यो करिब करिब 3 तला हालिसक्यौँ, अब 6 महिनाभित्र हामी सर्ने प्लानमा छौँ, त्यो 30 करोडको छ। पुलहरू थियो, हामीले सबै क्षेत्रको पूर्वाधारहरू सक्दै गर्दा पनि हामीले स्वास्थ्य र शिक्षामा दिँदैछौँ। अब भन्नुहोस् तपाईँहरू शिक्षा क्षेत्रमा स्वास्थ्यपछि मेडिकलतर्फ मात्रै नगरपालिकाले अहिले कस्तो निर्णय गरेको छ भने सम्पूर्ण जस्तो एमबिबिएसै भन्नु, बिडिएस भन्नुहोस्, बिएससी नर्सिङ भन्नुहोस्, ल्याब भन्नुहोस्, फार्मेसी भन्नुहोस्, ल्याब टेक्निसियन भन्नुहोस्, फिजियोथेरापी भन्नुहोस्, करिब करिब हामीले 15वटा फ्याकल्टीलाई एउटालाई त नर्सिङलाई चाहिँ पिसिएल नर्सिङलाई निःशुल्कै राख्दैछ, उहाँले 6 लाख तिर्नै परेन, पढ्छु भन्दा पाउनुभयो। त्योभन्दा पछाडि अरूलाई चाहिँ 50% राखेको छ, जस्तो 45 लाख लाग्ने चाहिँ अहिले ऊ छ फिस छ शुल्क, त्यसमा सुद्धा पनि 3% राखेको छ है फेरि। तर अब हामीले चाहिँ 22,50,000 नगरपालिकाले तिर्दैछ। अब 22 लाखमा जम्मा 22 लाखमा चाहिँ गोकर्णेश्वर नगरवासीले पढ्दैछ। यो अहिले हेर्दाखेरि अहिले पालि दियो भने जस्तो लाग्छ, तर अब पढ्नेको सङ्ख्या बढ्छ यो नगरपालिकामा। म डक्टर पढ्छु भन्छु, म इन्जिनियर पढ्छु भन्ने हुन्छन्, फार्मेसी पढ्ने भन्ने हुन्छ, पिसिएल नर्सिङ गर्ने बढेर आयो। त्यस कारण एक दिन त नगरपालिकाले बनाएको उत्पादन गरेको प्रोडक्टहरू त डक्टरहरूदेखि लिएर इन्जिनियरदेखि लिएर फार्मेसीदेखि लिएर बिएससी नर्सिङहरू त अरू क्षेत्रभन्दा गोकर्णेश्वर नगरपालिकामा बढी हुन्छ 10 वर्षभित्र। र हामीले बन्द गर्ने कुरा थियो, ल यो काठमाडौँमा बन्द गर्नुपर्ने मैले देखिनँ, उहाँहरू आउनुहुन्छ। मैले 5जना मेडिकल अफिसर माग्दाखेरि 50जनाले दिनुभएको थियो। अनि मैले के दिमाग लगाएँ भने नगरपालिकाले निकालेको प्रोडक्टहरू डक्टरहरू कर्णाली जाउन् न, कर्णालीमा त पुगेको छैन, यहाँ भएको चाहिँ फार्मेसिस्टहरू, यहाँको नर्सिङहरू कर्णालीतिर सुदूरपश्चिमतिर पठाउने त्यो खालको बोन्ड चाहिँ नगरपालिकाले गर्दैछ। यो नगरपालिकामा यहाँ वरिपरि डक्टरै डक्टर भएको ठाउँमा मलाई चाहिएको छैन। मलाई चाहिँ सुदूरपश्चिम तपाईँको कर्णाली नपुगेको ठाउँमा, डक्टर नपुगेको ठाउँमा उहाँहरूलाई चाहिँ रिक्वेस्ट गरेर हामी त्यहाँ पुगाउँछौँ। यो अब हामीले क्यालकुलेसन गर्दा 10 वर्षभित्र सबैभन्दा धेरै डक्टर र इन्जिनियर र मेडिकलतर्फ र इन्जिनियर प्राविधिकतर्फ सबैभन्दा धेरै पढ्ने गोकर्णेश्वर नगरपालिका हुन्छ। यो हिसाबले चाहिँ हामीले यहाँको दक्ष जनशक्ति बनाएर सेवा दिनेमा चाहिँ हामीले लागेको छ। स्वास्थ्य सेवा पनि दिने, दक्ष जनशक्ति नै बनाउने। अब यहाँनिर बस्दाखेरि यहाँका डक्टरहरूले आफ्नो क्षेत्रमा त यसै गरिहाल्छ। अहिले नगर अस्पतालमा 25 जना हुनुहुन्छ, 22 जना यही क्षेत्रकोले यहाँको स्थानीयले चाहिँ त्यहाँ उपचार गर्नुहुन्छ। फार्मेसी जति सबै यहीँकै छन्, नर्सिङ जति सबै यहीँकै छन्। सबभन्दा फर्स्ट प्रायोरिटी हामीले चाहिँ यहाँको स्थानीयलाई राखेर गरिरहेको छौँ, किनकि उहाँहरूको एउटा जिम्मेवारी पनि हो। त्यसरी आज जुन ओम हस्पिटलसँग हाम्रो सम्झौता भयो, यो साउन 1 गतेदेखि लागू हुँदैछ र यहाँका नगरवासीहरूको धेरै चाहना थियो, धेरैजना चाहिँ त्यहाँ जानुहुन्छ। र मलाई त खुसी लागेको के भने ओम हस्पिटलसँग यहाँका नगरवासीलाई धेरै सन्तुष्टि पनि हुँदो रहेछ स्वास्थ्य क्षेत्रमा, न त त्यत्रो मागै आउँथेन र त्यही माग अनुसारको हामीले आज सम्झौता गरे हो। नगरवासीहरूलाई अब यसरी नै हामीले यो वर्ष मात्रै हामीलाई अलिकति ठुल्ठुलो योजनाहरू सक्न गाह्रो, अर्को वर्ष त त्यो 2 लाख होइन, 3 लाख होइन, 5 लाखसम्म पुग्ने हाम्रो उद्देश्य छ। 1 रुपियाँ पनि नलाग्ने नगरवासीहरूलाई चाहिँ हामी उपचार खर्च चाहिँ हामीले नगरपालिकाले बेहोर्दैछ। आफ्नै हस्पिटल छ, 30 करोडसँग लगानी गरेर बनाइरह, त्यसमा ओपिडी जति धेरै जसो हामी आफै उपचार गराउँछौँ। तर अब क्यान्सर त मैले गर्न सक्ने सम्भावना एकदम कम छ नगर अस्पतालले। त्यहाँ डायलिसिस हुन्छ ओम हस्पिटलमा, त्यो कम छ। हामीले डायलिसिसै गर्न सक्ने क्षमता अझ बढ्दै जानुपर्छ, अझ टाइम लाग्छ त्यो। त्यस कारण त्यहाँनिर डेलिभरीदेखि लिएर विभिन्न उपचारहरू एकदम फेरि अरू ठाउँमा भन्दा सस्तो पनि छ ओममा। त्यस कारण ओम हस्पिटलसँग आज हाम्रो सम्झौता भएको छ र यो सम्झौताको चाहिँ अहिलेसम्म होइन, यो सिस्टममा बस्यो। म यहाँको सम्पूर्ण ओमको टिमलाई भन्छु, यो कसैले पनि अब काट्न सक्दैन, बढाउनु बाहेक घटाउने कसैको पनि क्षमता हुँदैन। हामी योभन्दा पछाडि नहोला, तर यहाँका नगरवासीहरूले स्वास्थ्य र शिक्षामा जो आउँदाखेरि काट्न नसक्ने सिस्टम बनाएर हामी जान्छौँ, किनकि नगरवासीले हामीले बनाएको सिस्टमले शिक्षा पनि पाउने भयो, स्वास्थ्य पनि पाउने भयो। अब यति मात्रै गरेको छैन नगरपालिकाले। अब अहिले होम डेलिभरी हाम्रो छ उपचारमा, जो अशक्त छ त्यो बेला हाम्रो इमर्जेन्सी गाडीमा डक्टर र नर्स सहितको जाने हाम्रो पहिल्यैदेखि नै छ, त्यो 3 वर्ष अगाडिदेखि छ। हाम्रो चाहिँ फिजियोथेरापी गर्नु पऱ्यो भने हाम्रो फिजियोथेरापिस्ट नै घर घर गरिदिन्छ। एउटा फिजियोथेरापी गर्नु पऱ्यो र उसलाई चाहिँ फिजियोथेरापी गर्नु पऱ्यो हिँड्न नसक्नेलाई एउटा घरको मान्छेलाई 4 जना लाग्दो रहेछ, उसलाई बोक्न पऱ्यो, एउटा गाडी चाहियो, 2 जनाले लिन पऱ्यो, हस्पिटल जान पऱ्यो, हस्पिटल लिएर जाँदाखेरि 2 घन्टा त्यहाँ कुर्न पऱ्यो। त्यो फ्यामिलीको त्यो आम्दानी सबै त्यसमा जान्छ, टाइम सबै त्यसमा जान्छ। तर नगरपालिकाले राखेको छ, 2 जना 3 जना हुनुहुन्थ्यो, 3 जना जानुहुन्छ, स्कुटर राख्दैछ, मोटरसाइकल राख्दैछ, घरमै गएर 100 जना जतिलाई घरमै गएर फिजियोथेरापी सेवा दिएछ। अक्सिजन कन्सन्ट्रेटर मेसिन, अक्सिजन चाहियो। अब यहाँको कति नगरवासीहरूलाई 1 लाख बराबरको 70-80 हजारको किन्नलाई गाह्रो छ। हामीले सर्वे गरेका थियौँ, त्यत्तिकै हामीले यो डाटा बनायो होइन। हामीले सर्वे गर्दा यहाँ 15,000देखि 50,000 70,000सम्म खाने मान्छे 80% रहेछ त महिनामा आम्दानी भएको। त्यो मान्छेलाई अपरेसन परेर एउटा अक्सिजन कन्सन्ट्रेटर मेसिन मात्रै किन्न पऱ्यो 70,000 80,000को भने उसको एक महिनाको ज्यादा के खाने उसले, उसको बच्चालाई कहाँ पढाउनु? त्यही भएर भने अब हामीले शिक्षा र स्वास्थ्य निःशुल्क हुनुपर्छ भन्ने चाहिँ हामीले त्यही भएर यो नीति ल्याएको। यसको हामी धेरै 80% पुगिसकेका छौँ। अब बिस्तारै हामी यसलाई अब त घटाउने भन्ने छैन, बढाउँदै बढाउँदै गएर अब बिस्तारै हामी औषधितिर पनि जान्छौँ। औषधि पनि कसरी चाहिँ सकिन्छ, अर्को वर्ष चाहिँ औषधि पनि हामी निःशुल्क गरेर 1 रुपियाँ नलाग्ने 3 लाख 4 लाख 5 लाखसम्म चाहिँ नगरवासीलाई नलाग्ने चाहिँ गोकर्णेश्वर नगरपालिकाले बनाउँदैछ भन्दै।
करिब 1-1.5 महिना 2 महिना भयो होला, मेयर साहबले मलाई फोन गरेर ल न तपाईँहरू कहाँ पनि सुरु गर्नु पर्यो यो कार्यक्रम भनेर। म अत्यन्तै फेरि मैले मेरो साथी भनेर चिने जानेको मान्छे, हितैषी भनेर, प्यारो मान्छे भनेर होइन मैले भन्नु खोजेको होइन। उहाँ ज्यादै नै के सोच्नुभएको छ यो बेसलाई, गोकर्णेश्वरलाई, हुन त उहाँको घर पनि यतै हो। उहाँले एकदमै चिन्तित भावमा कुरा गर्नुहुन्छ, मैले के गर्ने, के गर्न सक्छु। अनि मैले कहिलेकाहीँ उहाँको फेसबुकहरूमा हेर्छु, म स्ट्याटसहरू हेर्छु, सबै कुरो हेर्छु, त्यसमा पनि उहाँ एकदम चिन्तित देखिनुहुन्छ। कहिले सांस्कृतिक कार्यक्रमको लागि गर्नुभएको छ, घरि के किसिमको प्रोग्रामहरू ल्याइराख्नु भएको छ। त्यो उहाँको उत्तरदायित्वमा पर्छ पनि होला, कतिले उत्तरदायित्व निर्वाह पनि गर्छ, कसैले म मेयर भइहालेँ अब 5-4 वर्षको लागि कति 5 वर्षको लागि होला भइहालेँ भन्ने कुरो भएर निस मारेर पनि बस्छ। तर उहाँ त्यस्तो किसिमको मान्छे हुनुहुन्न। म ओम हस्पिटलको साथसाथै नेपाल मेडिकल कलेजमा पनि जबदेखि स्टार्ट भयो तबदेखि म बोर्ड अफ डाइरेक्टर, अहिले पनि म बोर्ड अफ डाइरेक्टरमा छु। त्यस कारण अब मेयरज्यूले पनि भन्नुभयो, उहाँसँग त बारम्बार हाम्रो भेट हुन्छ मेडिकल कलेजको प्रोग्रामहरूमा। त्यसले गर्दाखेरि पनि हाम्रो सामिप्य निकै छ र त्यो मेडिकल कलेज पनि यही नगरपालिकाको अन्तर्गत पर्ने हुँदाखेरि सायद मेयर साहबले पनि चिनाजानीको हिसाबले र ओम पनि करिब करिब प्राइभेट सेक्टरमा आएको हस्पिटलहरू, प्राइभेट हस्पिटलहरू मध्येमा सायद सेकेन्ड होला। पहिले हामी यो के अरे कमल पोखरीमा थियौँ नर्सिङ होमको रूपमा, अहिले त आफ्नै हस्पिटल 175 बेडको छ, अब 200 बेडको हुँदैछ। यहाँहरूले अरू काम थपिदिनु भयो भनेर 200 बेडको गर्दैछौँ हामीहरू। त्यस कारण 200 बेडको हस्पिटल छ। त्यहाँ सबै किसिमको सुविधाहरू हामीले दिने प्रयास गरेका छौँ, जस्तै क्यान्सर रोगीहरूको उपचार पनि हुन्छ त्यहाँ, हार्टको पनि उपचार हुन्छ, साथै डायलाइसिसको उपचारहरू भइरहेको छ। डायलाइसिस त सायद राम्रो मेडिकल कलेजमा पनि भइरहेकै छ र सबै किसिमको सुविधाहरू। र यहाँहरूले फेरि मैले भन्दाखेरि चाहिँ यसले त्यस्तै कुरो लगायो होला भन्नु होला, यहाँहरूले अनुभव गर्नुभए पनि हुन्छ प्र्याक्टिकली। र यो प्राइभेट हस्पिटलहरूमध्येमा हाम्रो हस्पिटल चाहिँ अलिक सुविधाजनक, पैसाको हिसाबले, चार्जको हिसाबले सुविधाजनक छ। एउटा कोलिसिस्टेक्टोमी गर्नु पर्यो भने अरू हस्पिटलहरूमा हामी जस्तै हाम्रै स्ट्यान्डर्डको हस्पिटलहरूमा भयो भने 1.5-2 लाख जस्तो लाग्छ। हामी कहाँ 75, 80, 90 हजार जतिमा त्यो हुन्छ। अरू अरू पनि बेड चार्जदेखि लिएर सबै चार्जेसहरू पनि हामीले अलिक सहुलियत दरमै हामीले हेरेका छौँ। र हाम्रो मेन उद्देश्य चाहिँ हामीले के राखेका छौँ भने धेरै बिरामीहरूलाई ट्याक्सेसन नगरिकन मिडल क्लास र लोवर मिडल क्लासको फ्यामिलीहरूलाई चाहिँ क्याटर गर्नुपर्छ भन्ने हाम्रो उद्देश्य लिएर नै हामीले सबै मेरो टिमको साथीहरूलाई मैले भन्ने गरेको छु। त्यो अनुसारको हामीले यो रेटहरू राख्नुपर्छ भन्ने छ।
ओम हस्पिटलसँग सम्झौता गरिरहेका छौँ र जुन गोकर्णेश्वर नगरपालिकामा रहनुभएका नगरवासीहरूलाई जुनै हस्पिटलमा गए पनि सहज रूपले उपचार होस् र उहाँहरूले उपचार गर्नका लागि आफ्नो जाइजेतो केही पनि धितो राख्न नपरोस् भन्ने उद्देश्यले गोकर्णेश्वर नगरपालिका जनताहरूको, गोकर्णेश्वर नगरवासीहरूको लागि हामी अगाडि बढिरहेको छौँ र जुन उद्देश्यले हामीले सम्झौता गर्दैछौँ त्यो उद्देश्यमा धेरै जनताहरूले सेवा सुविधा पाएर खुसी पनि हुनुहुन्छ र सबैलाई खुसी बनाउनु नसक्ने रहेछ र हामीले राम्रो काम गरिरहँदाखेरि पनि आवाज उठ्छ बजारमा, के हिसाबले सम्झौता गर्छ नगरपालिकाले भनेर हामीलाई धेरैले कुरा पनि सोध्ने गर्नुहुन्छ र हामीले जुन हाम्रो नगरवासीहरूलाई उपचार गर्नको लागि धेरै नसके पनि गोकर्णेश्वर नगरपालिकाले एउटा हस्पिटलमा 1 लाख सम्मको फ्री उपचार चाहिँ गराउनुपर्छ भन्ने उद्देश्यले हामी लागिरहेको छौँ र हामीले स्वास्थ्य बिमा गर्दाखेरि पनि नगरवासीहरूलाई निःशुल्क स्वास्थ्य बिमालाई हामीले अगाडि बढाएको, हामी निर्वाचित भएर आएकोदेखि नै हामीले 79 सालदेखि नै हामीले नगरवासीहरूलाई स्वास्थ्य बिमा निःशुल्क हुनुपर्छ भन्ने उद्देश्यले निःशुल्क गराउँदै आइरहेको र जुन आज यो ओम हस्पिटलमा सम्झौता हुँदैछ खुसी पनि लागेको छ र किनभने जुन ओम हस्पिटलमा रहनुहुने अध्यक्ष डाक्टर साहबहरू हामीसँग पहिलादेखि नै चिनापर्ची हुनुहुन्छ र उहाँहरूले गोकर्णेश्वर नगरवासीहरूलाई बिरामी भएर जाँदाखेरि अझ सहज रूपले उपचार गराइदिनु हुनेछ भन्ने विश्वास पनि लिएको छु र जुन हाम्रो यो विश्वास सधैँ रहिरहोस्। हामी गोकर्णेश्वर नगरपालिकामा जनप्रतिनिधि भए पनि नभए पनि डाक्टर साहब र हामीहरूको चिनापर्ची हाम्रो सम्बन्ध चाहिँ सधैँ रहिरहोस् भन्ने पनि मैले कुरा राख्न चाहेँ।